पार्टी विधानलाई लिएर कंग्रेसमा किचलो बढ्यो। महासमिति बैठक नै लम्बिने आंकलन। महासमिति छोडेर नेतृत्वले पुनः कोठे बैठक रोजेपछि सदस्यहरू आक्रोशित। नेकपा स्थायी समिति बैठकमा अध्यक्षद्वयको प्रतिवेदनमाथि छलफल सुरु। विधि सम्मत र जनअपेक्षा अनुसार काम नगरेको भन्दै नेतृत्वकै आलोचना। चालु आर्थिक वर्षको 4 महिना बितिसक्दा पनि प्रधानमन्त्री कृषि परियोजना सुरु हुन सकेन। अन्य कृषि सम्बन्धी व्यापार आयोजनाको कार्य प्रगति पनि सुस्त। सोमालियामा शबाब लडाकु विरुद्ध अमेरिकी सैनिकको हवाई कारवाहीमा 62 जनाको मृत्यु। र Kathmandu Everest Premier League cricket EPL को क्वालिफायर्समा डिफेन्डिङ च्याम्पियन विराटनगर लीग चरणबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
महासमिति बैठकपछि नेपाली कंग्रेसभित्रको आन्तरिक एकता थप मजबुत हुने अपेक्षा गरिए पनि विधान मस्यौदालाई लिएर झन विवाद चर्किएको छ। विधान मस्यौदामा पदाधिकारी संख्या बढाउनु पर्ने संस्थापन इतर पक्षको माग सम्बोधन नगर्ने अडानमा संस्थापन पक्ष रहेपछि कंग्रेसभित्रको विवाद चर्कदै गएको हो। विधानमा देखिएको उल्झनको समाधानका लागि बिहान संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको पदाधिकारी बैठक समेत बिना निष्कर्ष टुङ्गिएपछि पार्टीको आन्तरिक किचलो साम्बे हुने सम्भावना क्षीण बन्दै गएको हो। साँझ बस्ने भनिएको केन्द्रीय कार्यसमिति बैठक पनि प्रभावित भएपछि विधानमाथिको छलफल लम्बिने भएको छ। केन्द्रीय समिति बैठकबाट विधान नआएसम्म महासमिति बैठकमा छलफल गर्नुको कुनै तुक नहुने भन्दै सहभागीले छलफलमा भाग नलिने अडान लिएका थिए। बन्द सत्रमा गरिने छलफल भोलि बिहान 9 बजेसम्मका लागि स्थगित गरिएको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। पूर्व निर्धारित तालिका अनुसार भोलि महासमिति बैठकको अन्तिम दिन हो, तर विधानमाथिको छलफल सुरु नै नभएकाले बैठक केही दिन लम्बिने आकलन गरिएको छ। सिंहदरबार स्थित पार्टी प्यालेसमा स्थान अभाव भए पार्टी केन्द्रीय कार्यालयमै भए पनि छलफल गरेर महासमिति सक्ने योजना कंग्रेस नेतृत्वको छ। पदाधिकारी र केन्द्रीय समितिको संख्या लगायतका विषयमा देखिएको समस्या भोलि बिहान बस्ने केन्द्रीय समिति बैठकले हल गर्ने प्रवक्ता विश्वप्रकाश शर्माको दावी छ। नेता अर्जुन नरसिंह केसीले भने पदाधिकारी निर्वाचित हुनुपर्ने र सभापतिले पदाधिकारी मनोनित गर्न नपाउने व्यवस्था विधानमा उल्लेख गर्नुपर्ने बताउनुभयो। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले तयार पारेको विधान सम्बन्धी प्रतिवेदनमा केन्द्रीय समितिमा सहमति नजुटेपछि महासमिति बैठकमा राजनीतिक, आर्थिक, सांगठनिक र पार्टीको आय व्यय सम्बन्धी प्रतिवेदनमाथि छलफल चलाइएको थियो।
विवादित विषयमा वैचारिक विमर्श गर्ने थलो नेपाली कंग्रेसको महासमिति बैठक छाडेर नेतृत्वले पुनः कोठे बैठक रोजेपछि सहभागी सदस्यहरूले तीव्र आक्रोश पोखेका छन्। पार्टीको विधान, राजनैतिक प्रस्ताव लगायत विषयमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला लगायत नेताहरू गुट अनुसार भागबण्डा मिलाउन थालेपछि अधिकांश सदस्यहरूले महासमिति बैठकको औचित्यमाथि नै प्रश्न उठाएका हुन्। महासमिति बैठकबाट एकताको उद्घोष र गुट उपगुट अन्त्य गर्ने बताएका नेताहरू विवादित विषयमा सहमति गर्न पुनः केन्द्रीय समितिमा फर्किएपछि विभिन्न जिल्लाबाट आएका महासमिति सदस्यहरूले नेतृत्वप्रति आक्रोश समेत व्यक्त गरेका छन्।
पार्टीमा पदाधिकारीको संख्या र चयन प्रक्रियामा गाँठो कसिएपछि शीर्ष नेताहरू पुनः केन्द्रीय समितिको छलफलमा फर्किएका थिए। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा कहिले सामूहिक त कहिले गुटगत छलफल चलिरहँदा नजिकैको महासमिति हलमा भने नेतृत्वप्रतिको आक्रोश बढिरहेको थियो। पाँच थरबाट आएकी महासमिति सदस्य कृष्णकुमारी पौडेल।
नेरुकुम रोल्पादेखि पूर्वको पाँच थर इलामदेखि तपाईँलाई ओलाङचुङगोलादेखि साथीहरू यहाँ आउनु भएको छ। आएको 4 दिन भयो। पहिलो दिनमा उहाँहरूले पार्टी अफिसमा भनेर झोला वितरणमा समय बिताइदिनु भयो। दोस्रो दिन कार्यक्रम उद्घाटन भनेर उद्घाटनमा भाषण भूषणमा समय गयो। तेस्रो दिनमा आधा घण्टा 1 घण्टा खानाको टाइम हुन्थ्यो, त्यो टाइमलाई लस गरेर गएर आधा घण्टा अरू गीत बजाएर राखिदिनु भयो। महासमितिको बैठकमा यो मस्यौदामाथिको छलफलबाट चाहिँ कुन कुन बुँदालाई चाहिँ संशोधन गरेर ल्याउनु पर्छ भनेर हामीलाई मस्यौदा हात हातमा दिनुपर्नेमा हामीलाई त्यो नदिएर यो अँध्यारामा ढुङ्गा हाने जस्तो हामी आफै अन्यलमा छौँ।
महासमिति बैठकमा पार्टीको राजनीतिक सांगठनिक प्रस्तावमा छलफल गरिरहेका सदस्यहरूले विधानको विवादित विषयमा नेतृत्वले सहमति गरे पनि त्यसलाई मान्न बाध्य नरहेको संकेत गरे। प्युठानका महासमिति सदस्य खिमान सिंह रायमाझीले आफूहरू ताली बजाउन मात्रै राजधानी नआएको भन्दै बेलैमा सच्चिन नेतृत्वको ध्यानाकर्षण गराए।
राजनीतिक सांगठनिक प्रस्तावहरूमा पनि संशोधन हुन्छ र विधानमा पनि संशोधन प्रस्तावहरू जान्छ। सबै साथीहरू तयार भएर बस्नुभएको छ। आफ्नो विचार पार्टीले हुबहु जे ल्यायो त्यसलाई ताली बजाएर जाने पक्षमा साथीहरू हुनुहुन्न।
शीर्ष नेतृत्वको भनाइ र गराइमा एकरूपता नहुँदा पार्टी कमजोर हुँदै गएको महोत्तरीका महासमिति सदस्य नागेश्वर यादवको भनाइ छ। महासमिति सदस्य भनाइलाई अलपत्र छाडेर केन्द्रीय समितिको बैठक राख्नु पार्टीका लागि नै दुर्भाग्य भएको उनको भनाइ छ।
अहिले आएर केन्द्रीय समितिको बैठक राख्नु अनि यत्रो महासमिति सदस्यहरूलाई त्यतिकै अलपत्र छोड्नु निश्चित रूपमा नेपाली काङ्ग्रेसको लागि दुर्भाग्य कुरा हो। आगामी दिनमा नेपाली काङ्ग्रेसलाई कसरी अगाडि लैजाने भन्ने अहिलेसम्मको महासमितिको बैठकमा त्यो कुरा मैले देखाएको छैन।
संस्थापन पक्ष पदाधिकारीको संख्या बढाउन सहमत भए पनि सबै पदमा निर्वाचन प्रक्रियामा भने जान मानिरहेको छैन। सोही विषयमा संस्थापन इतर पक्षले अड्डी कसिरहेको छ। प्रजातान्त्रिक प्रक्रियाबाट विवादित विषय टुङ्ग्याउने अधिकार महासमितिलाई भए पनि नेतृत्वले लोकतन्त्रको खिल्ली उडाउने काम गरेको बताउँछन् केन्द्रीय सदस्य चन्द्र भण्डारी।
पार्टीका नेताहरूको बीचमा सहमति बन्न सकेको छैन। भले यो सहमति उहाँहरूले गर्ने होइन, महासमिति सदस्यहरूले गर्ने हो। हाम्रो लिडरहरूले व्यवस्थापन, लिडरसिप चिन्तनमा अत्यन्तै कमी कमजोरी देखियो। महासमितिमा जाने, महासमितिले कति बनाउने उसको अधिकार छ, उसले इलेक्सनबाट आउने कि कसो गर्छ गर्दा एउटा प्रजातान्त्रिक प्रक्रियामा जान्थ्यो नि।
उद्घाटन सत्रमा नेताहरूले गरेको एकताको उद्घोष 2 दिन टिक्न नसक्दा महासमितिमा भेटिएका सहभागी सदस्यहरूमा भने निराशा छाएको छ। महाधिवेशन पछिको सबैभन्दा ठूलो निकाय महासमिति बैठकबाट पार्टी शुद्धिकरणको अभियान सञ्चालन हुनेमा धेरै आशावादी थिए, तर नेतृत्वमा रहेको अकर्मण्यता र अल्पदृष्टिका कारण महासमिति सदस्यहरूको आशामा तुषारापात भएको छ। गुट र त्यसभन्दा पनि सानो कोठरीमा रम्ने बानी परेका नेताहरूको कार्यशैलीमा लगाम लगाउने थलोको रूपमा हेरिएको महासमिति बैठकलाई पनि उनीहरूले हात्ती आयो हात्ती आयो फुस्सा बनाइदिएका छन्। मुलुकभरबाट आएका प्रतिनिधिले गाउँ तहसम्म लैजाने सन्देशको खोजी गर्नुपर्ने अवस्था सृजना हुनु लोकतन्त्रको दुहाई दिएर नथाक्ने पार्टी कंग्रेसका लागि सुखद कदापि हुन सक्दैन। रेडियो कान्तिपुरका लागि अनिल परियार।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले अध्यक्षद्वयको राजनीतिक प्रतिवेदनमाथि आजबाट छलफल थालेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा बसेको स्थायी समिति बैठकमा पहिलो दिन आज प्रतिवेदनमाथि 10 जनाले धारणा राखेका छन्। बैठकमा बोल्ने अधिकांशले पार्टी विधि सम्मत नचलेको र सरकारले जनअपेक्षा अनुसार काम नगरेको भन्दै आलोचना गरेको स्थायी कमिटी सदस्य अग्नि सापकोटाले बताउनुभयो।
कतिपय काम राम्रो पनि गरेको छ, तर कतिपय चाहिँ जनताको तहबाट चाहिँ अब अलिकति प्रश्नहरू उठेका छन्। शान्ति प्रक्रियाको बारेमा पनि प्रश्न उठेको छ। त्यसै गरी भर्खरै यो युनिभर्सल पिस फेडरेसनको सम्मेलन भयो, त्यसले राम्रो सन्देश गएको छैन होइन। त्यो संस्था चाहिँ विवादित भयो, त्यसले इसाईकरण उद्देश्यले गरेको हो, सरकार सामेल हुनु नपर्ने नहुने आदि इत्यादि कुराहरू त्यहाँ प्रस्तुत भएका छन्।
प्रादेशिक समिति बनाउने निर्णय सचिवालयको प्रस्तावमा स्थायी समितिले गर्नुपर्नेमा सचिवालयबाटै निर्णय भएपछि आफूहरूको अधिकार खोसिएको भन्दै स्थायी समिति सदस्यहरूले आपत्ति जनाएको सापकोटाले जानकारी दिनुभयो।
पार्टी चाहिँ विधि प्रक्रियामा चल्नुपर्छ, जनवादी केन्द्रीयताको आत्मसात भएन। चाहिँ अलिकति सचिवालयले आफ्नो अधिकार क्षेत्र नाघेर निर्णय गरेको छ, त्यसो गर्नु हुँदैन। सचिवालयले एजेन्डा बनाउने, निर्णय चाहिँ स्थायी समितिले गर्ने, अनुमोदन चाहिँ केन्द्रीय समितिले गर्ने, यी कुराहरू राखेका छन्।
गत शनिबारबाट सुरु बैठकमा सरकार विरुद्ध भ्रामक प्रचार र जनताका गुनासो तथा असन्तुष्टिलाई अशान्तिमा रूपान्तरण गर्ने योजनाबद्ध प्रयास भइरहेको विश्लेषण सहितको राजनीतिक प्रतिवेदन अध्यक्ष द्वयले पेश गर्नुभएको थियो। सरकारका काममा कंग्रेसले अवरोध गरेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। भोलि बिहान 8 बजे पुनः बस्ने बैठकमा प्रतिवेदनमाथि थप छलफल हुने नेकपाले जनाएको छ।
कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या प्रकरणमा प्रहरीको भूमिकाबारे अध्ययन गर्न बनेको समितिले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई प्रतिवेदन बुझाएको छ। एआईजी धिरु बस्नेतको नेतृत्वमा बनेको समितिले 700 पृष्ठको प्रतिवेदन बुझाएको हो। समितिले प्रतिवेदन बुझाएको र त्यसको अध्ययनपछि प्रहरी प्रधान कार्यालयले आगामी कदम चाल्ने प्रहरी प्रधान कार्यालयका एसपी रामदत्त जोशीले बताउनुभयो। गत असोज 1 गते प्रहरी प्रधान कार्यालयले तत्कालीन डीआईजी धिरु बस्नेतको नेतृत्वमा समिति गठन गरेको थियो। समितिले निर्मला पन्त हराएपछि प्रहरीको भूमिका के कस्तो रह्यो, अनुसन्धानमा प्रहरीले कहाँ कसरी किन त्रुटि गर्यो, कार्य सम्पादनका क्रममा देखिएका त्रुटिको जिम्मेवार को को थिए भन्ने जस्ता प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरेको छ। दशैं अघि घटनास्थलको स्थलगत अध्ययन समेत गरेको समितिले घटनाका बेला र त्यसपछिको अनुसन्धानमा संलग्न सबै प्रहरीसँग बयान लिएको थियो। यसका अलावा अनुसन्धानमा संलग्न केही प्रहरीको कल डिटेल र सामाजिक सञ्जालको गतिविधिलाई समेत समितिले केलाएको छ। साउन 10 मा कञ्चनपुरको भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको थियो। सो घटनाको अनुसन्धानमा प्रहरीको भूमिका त्रुटिपूर्ण भएको, प्रमाणहरू नष्ट गरिएको र नक्कली अभियुक्त खडा गरेको भन्दै जनस्तरबाट व्यापक आलोचना भएपछि प्रहरी प्रधान कार्यालयले एआईजी बस्न्यातको संयोजकत्वमा समिति गठन गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। संघीय सरकारले हालै जारी गरेको कर्मचारी समायोजन ऐन 2075 को विरोधमा मुलुकभरका स्थानीय तहका कर्मचारी कामकाज ठप्प पारेर आन्दोलनमा उत्रिएका छन्। ऐनले साबिकका स्थानीय निकायमा कार्यरत कर्मचारीको वृत्ति विकास नहुने भन्दै मुलुकभरका कर्मचारी कामकाज ठप्प पार्दै आन्दोलित बनेका हुन्। स्थानीय संयुक्त आन्दोलन परिचालन समिति गठन गरेर उनीहरूले नगर तथा गाउँपालिकाको काम ठप्प बनाएका हुन्। ऐनले स्थानीय तहका कर्मचारीहरूको मनोबल घटाउने, झन विभेद हुने, लामो समयदेखि करार र ज्यालादारीमा सेवारतको सुरक्षाको प्रत्याभूति नहुने भएकाले आन्दोलन गरेर सरकारको ध्यानाकर्षण गरिएको कर्मचारीको दावी छ। ऐन स्थानीय तहमै कार्यरत र समायोजनमा जाने कर्मचारी मैत्री नभएको नेपाल नगरपालिका संघका अध्यक्ष अशोक ब्यान्जुले बताउनुभयो।
सङ्घ सरकारको कर्मचारी तलतिर स्थानीयमा जाँदाखेरि चाहिँ प्रमोसन गर्ने कुराहरू, स्थानीय सरकारका कर्मचारीहरूको चाहिँ तपाईँको मान मरण गर्ने यस्ता खालका कुराहरूले गर्दाखेरि चाहिँ अलिकति वैमनस्यता, असन्तुष्टिहरू पैदा भएका छन्। त्यसैले अध्यादेश जारी हुँदाखेरि सबै कर्मचारीहरूलाई समान रूपमा हेर्ने दृष्टिकोणका साथ आएको भए राम्रो हुन्थ्यो।
सरकारले अध्यादेश मार्फत ल्याएको समायोजन ऐनमा स्थानीय कर्मचारीहरूलाई बेवास्ता गरिएको कर्मचारीको आरोप छ। स्थानीय तहका कर्मचारीहरूले विगतको स्थानीय निकायमा कार्यरत अस्थायी करार, ज्यालादारी, सामाजिक परिचालिका, श्रेणीविहीन लगायत कर्मचारीहरूलाई स्थायित्व एवं निरन्तरताको व्यवस्था सोही अध्यादेश मार्फत गर्न पनि माग गरेका छन्। यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ऐनप्रति कर्मचारीको गुनासो सुन्न सुरु गरेको छ। मन्त्रालयका सहसचिव रूपनारायण भट्टराईको संयोजकत्वमा गठित समितिले आजबाट असन्तुष्ट कर्मचारीको गुनासो सुन्न सुरु गरेको हो। कर्मचारीले गुनासो गर्ने क्रममा ऐनबाट स्तरोन्नति, समायोजन प्रक्रियामा एकरूपता नभएको लगायतको गुनासो गरेको समिति संयोजक भट्टराईले बताउनुभयो।
निजामती सरह भएन, यो सरह भएन भन्ने हिसाबका ती वस्तुनिष्ठ नहुने कुराहरूलाई हामी सम्बोधन गर्दैनौँ। वस्तुनिष्ठबाट आएका सुझावहरूलाई चाहिँ कानुन सङ्गत ढङ्गले काहीँ त्रुटि हुन सक्छ। समायोजनको क्रममा 10वटा सेवाभित्रका कर्मचारीहरू 69वटा उपसमूह छन्, सबैको समायोजन गर्नुपर्ने हुन्छ। त्यसै स्वास्थ्य सेवा ऐन छ, संसद सेवा ऐन छ, ती बमोजिमका गर्दाखेरि काहीँ न काहीँ सानो त्रुटि भयो भने त्यसलाई चाहिँ करेक्सन गरौँ भन्ने हिसाबले राखेका हो। त्यो आएको अध्यादेश 100% त्रुटिपूर्ण छ भन्ने हिसाबले होइन।
मोरङ जिल्ला अदालतमा विचाराधीन बहुचर्चित 38 क्विन्टल सुन तस्करी र सनम साक्य हत्या प्रकरणमा उच्च अदालत विराटनगरले भरियालाई मात्रै थुनामा राखेर अन्य उच्च तहका आरोपितलाई धमाधम तारेखमा छाडेको छ। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेशलाई उल्ट्याउँदै उच्च अदालतले थुनामुक्त गर्न आदेश दिएको हो। थुनामुक्त हुनेमा अधिकांश उच्च तहका छन्। जिल्ला अदालतको आदेश सदर गरिएकाहरू धेरै सुन भरिया छन्। गत वैशाख 19 गते जिल्ला प्रहरी कार्यालयले करिब 17 अर्ब 2 करोड मूल्य बराबरको करिब 38 क्विन्टल सुन तस्करी सहित साक्यको हत्या अभियोगमा चुडामणी उप्रेती गोरे र प्रहरीका बहाल र पूर्व उच्च अधिकारी सहित 63 जना विरुद्ध जिल्ला अदालतमा संगठित अपराध अन्तर्गत मुद्दा दायर गरेको थियो। जिल्ला अदालतमा 2 साता लामो थुनचेक बहसपछि जेठ 8 गते जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले तत्काल प्रहरी नियन्त्रणमा रहेका 31 मध्ये 29 जनालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। जिल्लाको आदेशबाट असन्तुष्ट अभियुक्तले उच्च अदालतमा निवेदन दिएका थिए। उच्च अदालतले एसएसपी दिवेश लोहनी, पूर्व डीआईजी गोविन्द निरोला, एसपी विकास राज खनाल र डीएसपी प्रजित केसीलाई साधारण तारेखमा छाडेको छ। यस्तै व्यापारी सञ्जय खेतान भनिने प्रभात अग्रवाल, रामकुमार तिवारी र गोरेका सहयोगी मदन सिलवाललाई पनि तारेखमा छोड्न आदेश दिएको छ। उनीसँगै पूर्वपक्षका लागि थुनामा रहेका डीएसपी सञ्जय राउत सहित 10 जनाको हकमा भने उच्च अदालतले जिल्लाको निर्णयलाई सदर गरेको छ। जिल्ला अदालतबाट साधारण तारेखमा छुटेका अमर थापा मगर र 5000 धरोटीमा छुटेका कृष्ण खड्कालाई पुनः थुनामा राख्न उच्च अदालतले आदेश दिएको छ।
शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले सरकारले माग पूरा नगरेको भन्दै यही पुस 17 गतेदेखि सत्याग्रह सहितको अनसन सुरु गर्ने सुरु गर्ने चेतावनी दिनुभएको छ। डाक्टर केसीले आज विज्ञप्ति जारी गर्दै आजैबाट आमरण अनसन सुरु गर्ने जनाए पनि केही दिनलाई पछि धकेलेको उल्लेख गर्नुभयो। उहाँले विज्ञप्तिमा सरकारले अहिलेकै गतिमा विश्वसनीयता गुमाउने र राज्यले निरन्तर भ्रष्टाचार र दण्डहीनताको पक्ष लिने हो भने त्यस्तो राजनीतिक नेतृत्व विरुद्ध संघर्ष गर्ने समेत उद्घोष गर्नुभएको छ। सरकारले हालै स्वास्थ्य मन्त्रालयको सचिवमा कानून बमोजिम चिकित्सकहरूमध्येबाट नियुक्त गर्नुपर्नेमा गैर चिकित्सकलाई नियुक्ति गरेकोमा उहाँले आपत्ति जनाउनु भएको छ। गलत कदमले लथालिङ्ग रहेको देशको स्वास्थ्य क्षेत्रलाई झनै अस्तव्यस्त बनाउने भएकाले सच्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। चिकित्सा शिक्षा ऐन तत्काल पारित गर्ने लगायतका मागहरू राखेर डाक्टर केसीले आजसम्मको अल्टिमेटम दिनुभएको थियो।
जग्गाको लाल पूर्जा अनिवार्य गरिएपछि प्रदेश 2 का उखु किसानले सरकारी अनुदान रकम पाउन सकेका छैनन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालयमा गत असोज 21 गते नै उखु कृषकहरूलाई अनुदान दिने सम्बन्धी कार्यविधि सहित रकम निकासा गरे पनि जग्गाको लाल पूर्जा सहित झन्झटिलो प्रक्रियाका कारण अनुदान रकम पाउनबाट किसान वञ्चित भएका हुन्। सिराहाको नरहा गाउँपालिका 2 पानवारी स्थित हिमालयन सुगर मिल्समा उखु बिक्री गरेका सिराहा, सप्तरी, धनुषा, सुनसरी र सर्लाहीका 5602 जना किसानले 6,02,54,000 सरकारी अनुदान बापतको रकम पाउन बाँकी छ। सरकारले निर्धारण गरेको उखुको मूल्य प्रति क्विन्टल 531 रुपैयाँ 20 पैसा मध्ये उद्योगले प्रति क्विन्टल 465 रुपैयाँ 92 पैसा र सरकारले 65 रुपैयाँ 28 पैसा दिने अनुदान दिने सहमति भएको थियो। उद्योगले किसानको रकम फर्स्यौट गरिसकेको भए पनि अनुदानको रकम नपाएको उखु किसानको गुनासो छ। कार्यविधिमा उखु बिक्री परिमाणको विवरणसहित उत्पादकले जग्गाको क्षेत्रफल अनुसारको लाल पूर्जा बमोजिमको कित्ता नम्बर खुलेको कागजात र जग्गा लिजमा लिई खेती गरेको भए स्थानीय निकायले प्रमाणीकरण गरेको आधिकारिक सम्झौता पत्र संलग्न गरी चिनी उद्योग मार्फत कृषकको बैंक खातामा अनुदान रकम प्रदान गर्ने उल्लेख छ।
नेपालगञ्जको कोहलपुर स्थित मदन चोकमा आज बिहान बस र मोटरसाइकल आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा सुर्खेत लेकबेसी नगरपालिका 1का 27 वर्षीय विक्रम घतराज र सुर्खेत गुरुवाकोट नगरपालिका 12का मदन सुनारको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका उनीहरूको शिक्षण अस्पताल कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी निरीक्षक मानबहादुर विशीले जानकारी दिनुभयो। उहाँका अनुसार कोहलपुर स्थित बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको बा 1 ख 4495 नम्बरको बस र लु 43 प 9599 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका हुन्।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट पर्वत पोर्तेलको नमस्कार। लिम्बू समुदायको बाक्लो बसोबास रहेको झापा सतासी धाम नगरपालिका 10 माइधारको एक निजी स्कुलले लिम्बू भाषामा पठन पाठन सुरु गरेको छ। लिम्बू समुदायका विद्यार्थीलाई लक्षित गरेर मेची अंग्रेजी बोर्डिङ स्कुलले उनीहरूकै मातृभाषामा पठन पाठन सुरु गरेको हो। स्कुलका प्रिन्सिपल भीम भट्टराईका अनुसार हाल कक्षा 3 र 4 का विद्यार्थीहरूलाई लिम्बू भाषामा पढाउन सुरु गरिएको हो। भट्टराईले भन्नुभयो, ऐच्छिक विषयको रूपमा राखेका छौँ, 18 जना विद्यार्थीले पढिरहेका छन्। भट्टराईका अनुसार विद्यालयका कुल विद्यार्थी मध्ये 2/3 विद्यार्थी लिम्बू समुदायका छन्। लिम्बू भाषाको कक्षा सञ्चालन गर्ने सन्दर्भमा विगत 2 वर्षदेखि अध्ययन गरिएको भट्टराईले बताउनुभयो। भट्टराईले लिम्बू भाषा र लिपिको संरक्षणसँगै नयाँ पुस्तामा मातृभाषा प्रेम भाव जगाउने उद्देश्य राखेर कक्षा सञ्चालन गरिएको बताउनुभयो। लिम्बू भाषाको कक्षा सञ्चालनका लागि स्कुलले भारतको सिक्किमबाट शिक्षक झिकाएको छ। झापाको मेचीनगर 10 धुलाबारीकी देवी मेचेलाई अमेरिकामा बस्ने नेपालीहरूले आर्थिक सहयोग गरेका छन्। केही समय अघि करेन्टबाट हात गुमाएर अपाङ्ग बनेकी मेचे हालै पति वियोग समेत बेहोरेकी थिइन्। महिना दिनकी सुत्केरी उनलाई अमेरिकामा बसोबास गर्ने डाक्टर अर्जुन मैनालीको पहलमा आर्थिक सहयोग प्रदान गरिएको हो। मैनालीले अमेरिकामा बस्ने नेपाली समुदायसँगको सहकार्यमा संकलित 1,52,650 रुपियाँ असहाय मेचे परिवारलाई उपलब्ध गराएका थिए। त्यो रकम सोमबार देवी मेचे सहयोग समितिले बुझेको छ। झापाको मेचीनगर 14 दुहागढीमा चाउचाउ उद्योग सञ्चालनमा आएको छ। सिमेन्ट लगायतका अन्य उद्योग रहेको यो क्षेत्रमा मनसा थाई फुड प्रणालीले मगमग नामको तयारी चाउचाउ उत्पादन सुरु गरेको हो। उद्योगमा परशुराम अग्रवाल, ओम प्रकाश अग्रवाल, गणेश प्याकुरेल, बुद्धि घिमिरे र अजय अग्रवालले करिब 100 करोड बढी लगानी गरेका छन्। सञ्चालक परशुराम अग्रवालका अनुसार उद्योगबाट हाल दैनिक 5000 कार्टुन चाउचाउ उत्पादन भइरहेको छ। झापा डायरी आजलाई यति नै। पर्वत पोर्तेल बिदा माग्छु। नमस्कार।
झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पहिलो चौमासिक बितिसक्दा पनि चालु आर्थिक वर्षमा बहुचर्चित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका कार्यक्रम सञ्चालन नै हुन सकेको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भौगोलिक विकटताले गर्दा पहिलो चौमासिकमा सो कार्यक्रम सञ्चालन गर्न नसकिएको दावी गरेको छ। कृषिमा आधारित अर्थतन्त्रबाट व्यावसायिक कृषिजन्य उद्योग स्थापना गरी मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन सरकारले यो कार्यक्रम ल्याएको हो। मन्त्रालयले पहिलो चौमासिक प्रतिवेदन सार्वजनिक गर्दै साना तथा मझौला कृषि आयस्तर वृद्धि आयोजना, राष्ट्रिय फलफूल विकास कार्यक्रम, खाद्य पोषण तथा प्रविधि कार्यक्रम, केन्द्रीय कृषि प्रयोगशाला कार्यक्रम, कृषि पूर्वाधार विकास तथा यान्त्रिकरण प्रवर्धन, व्यावसायिक कृषि तथा व्यापार आयोजनाको कार्य प्रगति सन्तोषजनक नरहेको उल्लेख गरेको छ। यो वर्ष धानको उत्पादन 54 लाख मेट्रिक टन हुने अनुमान गर्दै मन्त्रालयले यसलाई मुख्य उपलब्धि भनेको छ। यस्तै तरकारी खेतीको व्यावसायिकतामा वृद्धि भएको भन्दै मन्त्रालयले 4 महिनामा आयात 16% घटेको उल्लेख गरेको छ। रासायनिक मलको सहज आपूर्ति, पुष्प खेतीमा व्यावसायीकरण र दूध उत्पादनमा 10% वृद्धिलाई उपलब्धि मानिएको छ। यसैबीच कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कामको गति बढाउन मातहतका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। प्रथम चौमासिक समीक्षा बैठकलाई सम्बोधन गर्दै मन्त्री खनालले हरेक निकायलाई परिचालन गरेर कामको गति बढाउन निर्देशन दिनुभएको हो। मन्त्रालयबाट सोचे अनुसारको प्रगति हुन नसकेकोमा मन्त्री खनालको असन्तुष्टि थियो।
पुँजी बजार सुधारको माग राख्दै शेयर लगानीकर्ता दबाव समूहले आमरण अनसन सुरु गरेकै दिन धितोपत्र बजारमा भने दोहोरो अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 15.17 अङ्कले बढेर 1182.78 अङ्कमा पुगेको हो। कारोबार भएका व्यापार बाहेक बाँकी 10वटा समूहको उपसूचक बढेको छ। आज 42 करोड रुपियाँ बराबरका 12,60,518 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै छिमेक लघुवित्तले 4 करोड 83 लाख रुपियाँ बराबरको कारोबार गर्यो। सेयर बजार सुधारका लागि 10 बुँदे माग राख्दै गत मङ्सिर 23 गतेदेखि नेप्से कार्यालय अगाडि रिले अनसनमा बसेको दबाव समूहले आजदेखि आमरण अनसन सुरु गरेको हो। रिले अनसनको सातौं दिनसम्म पनि माग सुनवाई नभएपछि आमरण अनसन सुरु गर्नु परेको दबाव समूहले जनाएको छ। दबाव समूहको तर्फबाट सेयर लगानीकर्ता हरि ढकाल, तिलक कोइराला, सुषमा ढुङ्गाना लगायत अनसनमा बसेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। सोमालियाको बनादिर प्रान्तमा अमेरिकी सैनिकले गरेको हवाई कारबाहीमा विद्रोही सबाब समूहका 62 लडाकुको मृत्यु भएको छ। शनिबार र आइतबार भएका कारबाहीमा ठूलो संख्यामा लडाकु मारिएको अमेरिकी सेनाले जनाएको छ। आतंकवादी समूहले ग्रामीण क्षेत्रलाई आफ्नो आधार क्षेत्र बनाएपछि त्यस विरुद्ध कारबाही गरिएको जनाइएको छ। संयुक्त राष्ट्रसंघले समर्थन गरेको सोमाली सरकारलाई सहयोग स्वरूप अमेरिकाले त्यहाँका लडाकु विरुद्ध लगातार जसो आक्रमण गर्दै आएको छ। गत महिना पनि अमेरिकी सेनाको कारबाहीमा 37 लडाकु मारिएका थिए।
अब खेल प्रसंग। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा विराटनगर वारियर्सलाई 5 विकेटले पराजित गर्दै काठमाडौँ किङ्स इलेभेनले क्वालिफायर्समा स्थान बनाएको छ। काठमाडौँको जितले चितवन टाइगर्सलाई फाइदा पुग्यो। विराटनगरसँग समान अङ्क भएको चितवनले एलिमिनेटरमा पुग्दा रन रेटको आधारमा डिफेन्डिङ च्याम्पियन विराटनगर लिग चरणबाटै बाहिरियो। फाइनल प्रवेशका लागि काठमाडौँले शीर्ष स्थानको ललितपुर प्याट्रियट्ससँग प्रतिस्पर्धा गर्नेछ। भैरहवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीच एलिमिनेटरको खेल हुनेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा विराटनगर वारियर्सले दिएको 101 रनको लक्ष्य काठमाडौँले 17.5 ओभरमा 5 विकेट गुमाउँदै भेटायो। काठमाडौँका केभिन ओ ब्रायन 45 र प्रदीप साउ 21 रनमा not out रहे। विराटनगरका पारस खड्का र रोइलोफ भान डेर मर्वीले समान 2-2 विकेट लिए। यसअघि ब्याटिङ गरेको विराटनगर 17.5 ओभरमा 100 जोड्दै अल आउट भयो। सुमित महर्जनले 25 र हरि चौहानले 22 रन जोड्दा अन्य ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। काठमाडौँका केभिन ओ ब्रायनले 3 तथा रोहन मुस्ताफा, प्रदीप साउ र विक्रम भूषालले 2-2 विकेट लिए। यसैबीच EPL लिगको विजेताले 25 तथा उपविजेताले 10 लाख रुपियाँ पाउने भएका छन्। एभरेस्ट प्रिमियर लिग आयोजकले आज विज्ञप्ति जारी गर्दै लिगको पुरस्कार रकम सार्वजनिक गरेको हो। प्रतियोगिताको प्लेयर अफ the सिजनले एक थान TVS Apache motorcycle प्राप्त गर्नेछन्।
पल्सर शहीद स्मारक डिभिजन लिगमा सीएमजी सङ्कटा क्लबले आठौं जित हात पार्दै शीर्ष स्थानको सिग्नेचर मनाङ मर्स्याङदीसँगको अङ्क बराबरी गरेको छ। लिगमा एक खेल कम खेलेको मनाङ र सङ्कटाको समान 24 अङ्क छ। नवौं चरणको खेल सकिँदा न्युरो टिम एनआरटी जितविहीन छ। लिगमा कमजोर टोलीका रूपमा रहेको एनआरटी आज हिमालयन शेर्पासँग 1-0ले पराजित भयो। ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा आज भएको खेलको पहिलो हाफमा विश्वास श्रेष्ठले गरेको गोल नै शेर्पाको जितको लागि पर्याप्त भयो। जितपछि शेर्पा 14 अङ्कमा छैटौं स्थानमा छ। सोही मैदानमा आजको दोस्रो खेलमा सरस्वती र जाउलाखेलले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। 10 अङ्कमा सरस्वती नवौं र 8 अङ्कमा जाउलाखेल 10औं स्थानमा छ। आजै हलचोक स्थित एपीएफ मैदानमा भएको अर्को खेलमा सङ्कटाले एनआइबिएल फ्रेन्ड्सलाई 3-1 गोल अन्तरले पराजित गर्यो। पहिलो हाफमा एलोन म्याक्सवेलको गोलमा सङ्कटाले अग्रता बनाए पनि फ्रेन्ड्सका प्रजिन तामाङले गोल गर्दै खेलमा बराबरी ल्याएका थिए। दोस्रो हाफमा सङ्कटाका टर्पी अर्नेस्ट र दिपेश आले मगरले गोल गर्दै सङ्कटाको जित सुनिश्चित गरे। तालिकामा 5 अङ्क भएको फ्रेन्ड्स 11औं स्थानमा छ। लिगमा भोलि सशस्त्र प्रहरीको एपीएफ र मसिन्द्र क्लब तथा च्यासल युथ क्लब र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल सातो बाटो स्थित एन्फा मैदानमा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। साथी केसु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।